आज मिति 2077 साल असार 26 गते शुक्रबार। नमस्कार, समाजको ऐना रेडियो लोकदर्पण 94.6 मेगाहर्ज र लोकदर्पण टिभीले तयार पारेको दर्पण खबरमा लोकेन्द्र जोशीको हार्दिक स्वागत छ। मनोसूचनात्मक समाचार, सुशासन, संचार र सचेतनाका लागि प्रसारित दर्पण खबर रेडियो मोबाइल सेटका साथै इन्टरनेट अनलाइन मार्फत विश्वभर प्रसारण भइरहेको छ। दर्पण खबरको सुरुमा यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू। दोहो गाउँपालिकामा थप एकजनामा कोरोना संक्रमण, दार्चुलामा संक्रमितको संख्या 22 पुग्यो। हालसम्म 137 जनाको आरडीटी पोजिटिभ, जिल्लाभरि 293 जना मात्रै क्वारेन्टाइनमा। सशस्त्र प्रहरीलाई कालापानी जान भारतीय पक्षको अवरोध, मालिकार्जुन गाउँपालिकाको बजेट पारित। बिहिबारसम्म 370 जना भारतीय पेन्सनधारी नेपालीले पेन्सन बुझे, सीमामा फँसेका नागरिकलाई पनि स्वदेश फर्काइँदै। दार्चुलामा आरटीपीसीआर मेसिन खरिद गरिने, बाढी पहिरोले जिल्लाका आधा दर्जन ग्रामीण सडक अवरुद्ध, जंगली जनावरले बाली नष्ट गर्न थालेपछि किसान चिन्तित। र सुदूरपश्चिम बन्यो नेपालमा सबैभन्दा बढी एक्टिभ कोरोना संक्रमित रहेको प्रदेश, जिल्लाभित्र सार्वजनिक गाडी चल्न दिने सरकारको निर्णय, मास्क अनिवार्य। अब खबर विस्तारमा। दार्चुलामा बिहिबार थप एकजनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमित हुनेको संख्या 22 पुगेको छ। हिजो दुहो गाउँपालिका वडा नम्बर 4 धारीपाटामा 23 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार मालिकार्जुन गाउँपालिका वडा नम्बर 7 रञ्चनीका 28 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको थियो। बुधबार र बिहिबार संक्रमण पुष्टि भएका दुवैजना आरडीटी पोजिटिभ देखिएर आइसोलेसनमा रहेका व्यक्ति छन्। पीसीआर विधिबाट कोरोना पुष्टि भएसँगै उनीहरूले 14 दिन अझै क्वारेन्टाइनमा बस्नुपर्ने जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाका कोरोना भाइरस सम्पर्क व्यक्ति वीरेन्द्र राज भट्टले बताउनुभयो। 22 जना संक्रमित मध्ये यसअघि कोरोना संक्रमण पुष्टि भएका 20 जना डिस्चार्ज भइसकेका छन्। हालसम्म 1181 जनाको थ्रोट स्वाबको नमुना संकलन गरी पीसीआर परीक्षणका लागि पठाइएकोमा 174 जनाको रिपोर्ट आउन बाँकी छ। पीसीआर परीक्षण भएका 1007 जना मध्ये 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नयाँ निर्देशिका अनुसार 20 जना संक्रमित कोरोना जितेर घर फर्किसकेको स्वास्थ्य कार्यालय दार्चुलाका जनस्वास्थ्य अधिकृत जयराज भट्टले बताउनु भएको छ। शैलशिखर नगरपालिकाका 15 जना, लेकम गाउँपालिका र महाकाली नगरपालिकाका 2-2 जना र दुहु गाउँपालिकाका 1 जना गरी 20 जना संक्रमित डिस्चार्ज भएका छन् भने मालिकार्जुन र दुहु गाउँपालिकामा 1-1 जना संक्रमित आइसोलेसनमा छन्। दार्चुलाभरि हालसम्म 4393 जनाको आरडीटी परीक्षण गरिएकोमा 137 जनाको आरडीटी रिपोर्ट पोजिटिभ आएको छ। बिहिबार अध्यावधिक तथ्याङ्क अनुसार 8वटा स्थानीय तहमा 293 जना क्वारेन्टाइनमा रहेका छन्। अपहिमाल गाउँपालिकाका क्वारेन्टाइनबाट सबै घर फर्किएसँगै क्वारेन्टाइन रित्तिएका छन्। दार्चुलामा असार 21 गते सम्पन्न जिल्ला सभाले पीसीआर परीक्षण मेसिन खरिद गर्ने निर्णय गरेको छ। कोरोना संक्रमणको नियन्त्रणका लागि आवश्यक आरटीपीसीआर मेसिन खरिद, ल्याब निर्माण, सञ्चालन, व्यवस्थापन र जनशक्ति व्यवस्थापन सम्बन्धी जिल्ला सभाले निर्णय गरेको जिल्ला समन्वय समिति उपप्रमुख कृष्णसिंह धामीले बताउनुभयो। जिल्ला समन्वय समिति प्रमुखको संयोजकत्वमा 12 सदस्यीय कार्यक्रम निर्देशक समिति गठन गरिएको छ। पीसीआर मेसिन खरिद तथा व्यवस्थापनका लागि जिल्ला समन्वय समितिको जगेडा कोषबाट कुल खर्चको 40% बजेट बेहोर्ने र स्थानीय तहहरूले 60% खर्च गर्ने सहमति भएको छ। पीसीआर मेसिन खरिद गरी सञ्चालनमा ल्याउन करिब 3 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको उपप्रमुख धामीले बताउनु भएको छ। भारतबाट पेन्सन बुझ्ने नेपाली नागरिकहरूको समस्यालाई मध्यनजर गर्दै दार्चुला र बैतडीका सीमानाका 3 दिनका लागि खोलिएका छन्। बुधबारबाट खलङ्गा, जोलजीबी र बैतडीको झुलाघाट नाका खोल्ने भनिए पनि दार्चुलाको जोलजीबी नाका भने बिहिबारबाट मात्रै खोलिएको छ। भारतीय पेन्सनधारीले जारी लकडाउनका कारण लामो समयसम्म पेन्सन बुझ्न नपाउँदा समस्या भएको गुनासो गरेपछि दुवै देशका स्थानीय प्रशासनको समन्वयमा बुधबारदेखि आजसम्मका लागि नाका खोलिएका हुन्। पेन्सनधारी नागरिकहरूका साथै सीमामा फँसेका दुवै देशका नागरिकलाई पनि स्वदेश फर्कन दिइएको दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरले जानकारी दिनुभएको छ। बिहिबारसम्म 370 जना दार्चुला र बैतडीका भारतीय पेन्सनधारी नेपालीले भारत गएर पेन्सन बुझेको तथ्याङ्क छ। पुल बन्द हुँदा सीमामा रोकिएका 144 जना नेपाली स्वदेश फर्किएका छन्। आज 5 बजे बेलुकीसम्म नाका खुल्ला रहने प्रशासन दार्चुलाले जनाएको छ। सीमा पुल खुल्ला गरिए पनि किनमेल र भेटघाटका लागि सीमा वारपार गर्न चाहने स्थानीयलाई भने आवतजातमा रोक लगाइएको छ। दार्चुलाको शैलशिखर नगरपालिका वडा नम्बर 8 अम्तोलीमा जंगली जनावरले मकै बाली खान थालेपछि किसान चिन्तित भएका छन्। रातमा बदेल दुम्सी र दिनमा बादर आएर बाली नष्ट गर्ने गरेका छन्। रातभर जागराम बसेर बदेल दुम्सी भगाउने गरे पनि दिउँसो आएर बाँदरले बाली खाने गरेको स्थानीय देवकी पन्तले जानकारी दिनुभयो। यस क्षेत्रको मुख्य बालीका रूपमा रहेको मकै बालीमा जंगली जनावरले क्षति पुर्याएपछि खाद्यान्न अभाव हुने चिन्ता बढेको अर्का स्थानीय कपुर पन्तको भनाइ छ। फस्टाउनै लागेको मकै बालीमा जंगली जनावरले क्षति गर्न थालेपछि किसानहरूले चिन्ता व्यक्त गरेका छन्। भारतीय सशस्त्र प्रहरी बल एसएसबीले नेपालको सशस्त्र प्रहरीलाई कालापानी पुग्नमा अवरोध गरेको छ। ब्यासको छाङ्गुमा वैशाख 31 गते बीओपी स्थापना भएपछि सशस्त्र प्रहरीको गस्ती टोलीले कालापानी पुग्ने प्रयास गरेको छ। सशस्त्र प्रहरीको हेडक्वार्टरकै निर्देशनमा गस्ती टोलीले जेठ 18 गते कालापानी पुग्ने प्रयास गरेको सुरक्षा स्रोतले बताएको छ। तर एसएसबीले कालापानी भन्दा 1200 मिटर दक्षिणबाटै सशस्त्र प्रहरीको टोलीलाई फर्काएको कालापानी न्युजले खबर लेखेको छ। मालिकार्जुन गाउँपालिकाको पाँचौं गाउँसभा बिहिबार सम्पन्न भएको छ। आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट पारित गरेको छ र 6वटा सडकहरूमा प्राथमिकताका साथ बजेट विनियोजन गरिएको गाउँपालिका अध्यक्ष नरेन्द्र सिंह धामीले जानकारी दिनुभएको छ। गाउँपालिकाले शङ्करपुर सलेती सडक, ऐरीछना डाँडाकोट सडक र मालिकार्जुन नुवालपानी सडकमा 28,50,000का दरले बजेट विनियोजन गरेको छ। थक्तोली रञ्चनी सडक र भोरकोट खोलीचौरा सडक निर्माणका लागि समान 10 लाख र जोलजीबी मेलामञ्च सडकका लागि 5 लाख बजेट विनियोजन गरेको र सडकतर्फ 1,10,50,000 बजेट विनियोजन गरेको अध्यक्ष धामीले बताउनु भएको छ। निरन्तरको वर्षासँगै आएको बाढी पहिरोले दार्चुलाका आधा दर्जन ग्रामीण सडक अवरुद्ध भएका छन्। जिल्लाभरिका विभिन्न स्थानीय तह जोड्ने कच्ची सडकहरू वर्षापछि हिलाम्य भएका छन्। चालु आर्थिक वर्षमा निर्माण भएका अधिकांश सडकहरूमा पहिरो आएर यातायातका साधनहरू बन्द भएका छन्। दार्चुलाको गोकुलेश्वर रिठा चौपता सडकको ठाउँ ठाउँमा पहिरो गएर एक हप्तादेखि यातायातका साधन चल्न नसकेको जीव व्यवसायी गणेश धामीले बताउनु भएको छ। लेकम गाउँपालिका, नौघाट गाउँपालिका, दोहो गाउँपालिका, मालिकार्जुन गाउँपालिका, मार्मा गाउँपालिका, शैलेशिखर नगरपालिका र महाकाली नगरपालिका लगायत विभिन्न स्थानीय तह जोड्ने आधा दर्जन बढी ग्रामीण सडक वर्षाका कारण बाढी पहिरो आएर अवरुद्ध भएको स्थानीयले बताएका छन्। जिल्ला सदरमुकाम खलङ्गा जोड्ने गोकुलेश्वर देथला धुलीगढा दल्ले खलङ्गा सडकको माथिबाट पहिरो आएर महाकाली नगरपालिका 2 डुङ्गरी क्षेत्रमा सडक अवरुद्ध भएको छ। उक्त क्षेत्रमा सडक माथिबाट पहिरो खसेर विभिन्न स्थानमा पटक पटक अवरुद्ध हुने गरेको छ। ग्रामीण सडक अवरुद्ध हुँदा यातायात व्यवसायी र यात्रुहरूले शास्ति खेप्नु परेको मार्माका स्थानीय खडक सिंह धामीले गुनासो गर्नुभएको छ। ग्रामीण सडक कच्ची भएका कारण वर्षातको समयमा माथि र तलबाट पहिरोको उच्च जोखिममा पर्ने गरेका छन्। यसैबीच बैतडीको शिरभावरदेखि हाट जोड्ने सडक खण्डको ठाउँ ठाउँमा पहिरो खस्दा आवतजावतमा समस्या भएको छ। शिरभावरदेखि हाटसम्मको सडकका धेरै ठाउँमा पहिरो जाँदा सवारी साधन सञ्चालनमा आएको सवारी चालकहरूले बताएका छन्। दार्चुलाको शल्यशिखर नगरपालिकाले नगरपालिकाभरिका कृषि समूहहरूलाई कृषि औजार तथा उपकरण वितरण गरेको छ। कृषि शाखा मार्फत नगरपालिकाभरिका 39वटा कृषि समूहलाई विभिन्न कृषि औजार र उपकरण वितरण गरिएको निमित्त प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्टले जानकारी दिनुभएको छ। सरकारले एक जिल्लाभित्र सार्वजनिक गाडी चलाउन पाइने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले एक जिल्लाभित्र मात्रै चलाउन पाउने गरी सार्वजनिक गाडी चल्न दिने निर्णय गरेको अर्थ एवं सञ्चार सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। बाहिरी जिल्लामा एक जिल्लाभित्र मात्रै चल्न दिने र काठमाडौँ उपत्यकामा 3 जिल्लालाई एक जिल्ला मानेर गाडी चलाउन पाइनेछ। दूरी कायम गरेर सिट क्षमताको आधा मात्रै यात्रु बोक्न पाइने भएकोले गाडीले 50% सम्म बढी भाडा लिन पाउनेछन्। सबै यात्रुले मास्क अनिवार्य प्रयोग गर्नुपर्ने र ढोकामा सेनिटाइजर राख्ने, चालक तथा सहचालकले मास्क भाइजर पन्जा लगाउनै पर्ने सरकारले निर्णय गरेको छ। देशका 7वटा प्रदेशमध्ये सबैभन्दा बढी कोरोना भाइरसका एक्टिभ केस रहेको प्रदेश सुदूरपश्चिम बनेको छ। जम्मा संक्रमितको संख्या सुदूरपश्चिमभन्दा प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा बढी भए पनि एक्टिभ केस भने सुदूरपश्चिममा सबैभन्दा बढी छन्। सुदूरपश्चिममा एक्टिभ केस नेपालमा सबैभन्दा बढी अर्थात् 2962 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले सुदूरपश्चिममा संक्रमितको संख्या बढ्दै गएको छ। कैलालीमा 908 जना, अछाममा 624, बाजुरामा 615, डोटीमा 577, कञ्चनपुरमा 443, डडेलधुरामा 280, बैतडीमा 274, बझाङमा 166 र दार्चुलामा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पुष्टि भएका 8 जनाको मृत्यु भइसकेको छ। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा 108 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 16,531 पुगेको छ। एक हप्तादेखि कोरोना भाइरसका संक्रमित पुष्टि हुनेको संख्या 300 भन्दा बढेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी एक्टिभ कोरोना संक्रमित रहेका छन्। अहिलेसम्म क्वारेन्टाइनमा रहनेको संख्या 24,425 रहेको र आइसोलेसनमा रहनेको संख्या 8,600 रहेको छ। नेपालमा कोरोना भाइरसबाट निको भएर डिस्चार्ज हुनेको संख्या 7,841 पुगेको छ।
संसद सचिवालयले सरिता गिरीलाई सांसद पदबाट हटाएको छ। संघीय समाजवादी पार्टीले गएको मंगलबार सरिता गिरीलाई पार्टीबाट निष्कासन गर्दै सांसद पद समेत खारेज गरेको थियो। पार्टीको पत्र प्राप्त भएपछि संघीय संसद सचिवालयले हिजो सूचना निकालेर सरिता गिरीलाई सांसदबाट निष्कासन गरेको जनाएको छ। र विश्वभरिमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। अहिलेसम्म विश्वभरिमा कोरोना संक्रमित हुनेको संख्या 1,23,86,188 पुगेको छ। 5,57,332ले ज्यान गुमाएका छन्। 71,86,901 जना उपचारपछि निको भएर घर फर्किँदा 46,41,955 उपचार गराइरहेका छन्। America, Brazil, Bharat, Russia, Peru, Chile, Spain, UK, Mexico र इरान सबैभन्दा बढी संक्रमण फैलिएको 10 देशको सूचीमा छन्। अमेरिकामा 32,19,979 संक्रमित मध्ये 1,35,822ले ज्यान गुमाएका छन्। छिमेकी भारतमा 7,94,842 संक्रमित मध्ये 21,623ले ज्यान गुमाएको वर्ल्डोमिटरले जनाएको छ। हवस् त रेडियो लोकदर्पण 94.6 मेगाहर्ज र लोकदर्पण टिभीले तयार पारेको दर्पण खबर सकियो। निरन्तरको शिक्षा, सूचना, समाचार र मनोरञ्जनका लागि रेडियो लोकदर्पण सुन्दै गर्नुहोला। नमस्कार।